पहिले र अहिलेमा धरान कतिको परिवर्तन भयो?
धेरै फरक भएको छ नि दाजु।
धेरै परिवर्तन है बहिनी।
हजुर
सुरु सुरुमा तपाईँहरूले त्यो जागिर खाँदा है यतातिर त खोल्सा मात्रै थियो होइन?
हजुर, पूजा मात्र थियो नि। हामी आएर हामीले त नुहाउनु आउँथ्यौँ पहिला पहिला होइन।
हजुर
पछाडि चाहिँ अब जुन जब गरेर पछाडि मेयर साहब आए पछाडि चाहिँ हामीले यतातिर सबै उयो निकालेको नि फोहोर धेरै बोराको बोरा 15 रुपियाँ निकालेको।
हजुर, बोराको बोरा है।
हजुर, काम गर्ने
त्यही त बालेन शाह आएपछि र हर्क साम्पाङ आएपछि चाहिँ नगर प्रहरीहरूको चाहिँ यति धेरै चर्चा परिचर्चा भयो क्या।
यस्तो हो। अब जति विकास भयो त्यति नै देखिने हो नि त त्यो त।
हजुर
जति धेरै ठाउँमा विकास भयो त्यति नै नगरपालिकालाई खटायो होइन, कर्मचारी पनि खटायो, त्यस्तो
हजुर, त्यो काठमाडौँमा अब केपी ओली, शेरबहादुर देउवाहरूले पहिले जोगाइराखेको क्या पावरले सरकारी जग्गाहरू पनि त बालेनले त झ्याम झ्याम हान्यो नि त डोजर त नगर प्रहरीले त हानेको हो।
हजुर हो, तर पावर दिनुभयो होइन, उहाँले अधिकार दिनुभयो, त्यही भएर हो।
त्यही भएर चाहिँ त हजुर अधिकार तपाईँहरूलाई नि अहिले फुल पावर छ नि होइन धरानमा?
धेरै छ पहिलाभन्दा दिनुभएको छ।
फुल पावर छ। तपाईँहरूले जरिवाना पनि तिराउन सक्नुहुन्छ अहिले।
तिराएको छौँ नि। अब हामीले पत्र दिने हो, जरिवाना काट्ने भनेको अफिसमा आएर उहाँले काट्ने हो।
हजुर, तपाईँहरूले अहिले यो धरानमा चाहिँ होइन फोहोरहरू जताततै फ्याल्नेलाई कारबाही गरिराख्नु भएको छ।
हजुर,
अघि पनि भनिसक्नुभयो 5,000देखि 1 लाखसम्म जरिवाना।
1 लाखसम्म। हजुर, मेयर साहबको अब मेयर साहबको भनाइअनुसार हामीले त्यसरी नै चलेको छौँ नि त अहिलेसम्म।
सिटी सफारीहरूलाई अलिकति तपाईँहरूले किन कारबाही गर्नु सक्नु भएन? अलिक एकदमै
त्यो पनि पहिलादेखि धेरै हुँदैछ, किनभने अब तालिम दिँदैछ होइन, अनि के भन्छ त्यो लाइसेन्स नभएको, बिल बुक नभएकोहरूलाई पनि अहिले खोजी भइरहेको छ होइन।
तिप्रा गतिमा। हजुर हजुर, तपाईँलाई म कुनै बेला सम्भव भयो भनेपछि भिडियो देखाउँला होइन, म एक्लै हुँदा त अब खिच्नु मैले मिल्दैन बाइक राइड गर्दाखेरि।
अनि हजुर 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 हजुर,
रोडमा अब ओभरटेक गरेर आउँछ ती तिनवटा
त्यो अहिले धेरै भइरहेछ क्या, किनभने अब तर पहिलाभन्दा धेरै राम्रो भएको छ, सुधार भएको छ। म चाहिँ भन्छु पहिलाभन्दा धेरै सुधार भएको छ।
पहिलेभन्दा सुधारमा हो।
हजुर, पहिलाभन्दा धेरै सुधार भएको छ।
ड्युटी चाहिँ तपाईँहरूको फेरि फेरि हो।
हजुर, फेरि फेरि अब घरि डबल पनि बढ्न सक्छ होइन, अब फेरि फेरि हुन्छ।
हजुर,
हजुर,
तपाईँलाई मैले आज पहिलोचोटि देखेँ कि अस्ता नगर्दा हो कि, त्यही भएर यसो एउटा छोटो जानकारी लिउँ न भनेर।
ए तपाईँले देख्नु भएन, हाम्रो यहाँ चेन्ज हुन्छ नि त, त्यही भएर होला सायद।
हजुर
अब मैले अघि बिहान तल बजारमा 12 बजीसम्म गरेको हो, अनि यहाँ 5 बजीदेखि यहाँ भरे 10 बजीसम्म गर्ने।
हजुर, यो ड्युटी गर्दा कतिको तपाईँहरूलाई कठिनाइ छ,
ठिकै छ, अब त्यस्तो खासै कठिन हुँदैन।
दबाबहरू, थ्रेटहरू?
त्यो भनेको त आफ्नो मनभित्र राख्ने हो क्या, सजिलो न के भन्छ अप्ठ्यारो भनेको त आफूले सहज तरिकाले गर्नु सक्छु भनेको त सजिलै हुन्छ।
हजुर, राति पनि सिफ्ट पर्छ तपाईँहरूको लेडिजहरूको पनि?
पर्छ नि, किन पर्दैन।
कति बजीदेखि कति बजी?
हाम्रो अब अहिले बिहानदेखि घरि त बिहानदेखि बेलुकासम्म ड्युटी बस्छ, खाना खाने 2 घन्टा, अनि फेरि 6 बजे छुट्टी भयो, अनि 8 बजे खाना खाएर घरि त त्यो पनि पाइँदैन, मान्छे उठाउनु जा भन्छ होइन, मान्छे उठाउनु जानुपर्छ, कहिले माया घर पुऱ्यायो, घरि हस्पिटल पुऱ्यायो, त्यस्तै हुन्छ।
हजुर
घरि खोला कुदो, खोला गाडी कुदो, खाना खाने टाइम पनि हुँदैन।
बहिनी तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते, मिना कुलुङ।
हजुरको शुभ नाम? मुना कुलुङ, मिना कुलुङ।
मिना मिना हजुर,
हजुरले जब गर्नुभएको कति वर्ष भयो?
लगभग 7 पुरा भएर 8मा रन हुँदैछ।
7 पुरा भएर 8, लङ टाइम गरिसक्नु भएछ है।
हजुर, लङ टाइम तर काम गरेको थाहा भएन, कसरी भयो थाहा भएन।
होइन, अब तपाईँहरू एकदमै अब 24 घन्टा बिजी हुनुहुन्छ नि त यो पेसा, त्यही भएर थाहै हुँदैन।
हजुर, धेरै बिजी हुन्छ।
देशको लागि अवरत्र खटिराख्नु भएको छ रात दिन नभनिकन।
हजुर हजुर,
पहिले र अहिलेमा धरान कतिको परिवर्तन भयो?
धेरै फरक भएको छ नि दाजु।
धेरै परिवर्तन है बहिनी।
हजुर
सुरु सुरुमा तपाईँहरूले त्यो जागिर खाँदा है यतातिर त खोल्सा मात्रै थियो होइन?
हजुर, पूजा मात्र थियो नि। हामी आएर हामीले त नुहाउनु आउँथ्यौँ पहिला पहिला होइन, पछाडि चाहिँ अब जुन जब गरेर पछाडि मेयर साहब आए पछाडि चाहिँ हामीले यतातिर सबै उयो निकालेको नि फोहोर धेरै बोराको बोरा 15 रुपियाँ निकालेको।
हजुर हजुर, बोराको बोरा है, श्रमदान निशाने डाँडामा पनि।
हजुर, यहाँ मात्र होइन, माथि निशान डाँडा पनि निकालेको, खोल्सीमा निकालेको। निशाने डाँडादेखि उतापट्टि खोल्सी छ नि पानीको मुहानमा, त्यहाँनिर निकालेको, हामीले नै निकालेको।
हजुर हजुर, देशको लागि आफ्नै देशमा होइन यस्तो रोजगार गर्नुभएको छ, राष्ट्रसेवक बन्नु भएको छ, यो बर्देको एकदमै सम्मान गर्छु म।
हजुर,
कतिको भाग्यमानी सम्झिनुहुन्छ आफूले आफूलाई
काम गर्नु पाउँदा ठिकै खुसी नै छु नि त है।
आफ्नै देशमा होइन बहिनी?
हजुर
बहिनी अलिकति म जोड्न चाहन्छु, पहिलेको मेयर साम्पाङ, पहिलेको मेयर र होइन अहिलेको मेयरमा चाहिँ के फरक पाउनुभयो?
हजुर,
काम गर्नु अलिक सहज हुन्छ नि त तपाईँहरूलाई।
अब यस्तो हुन्छ, अब फरक भनेको चाहिँ अब खुलम खलिया मतलब स्पष्ट क्या, अब मतलब यो यहाँ जानु भने यहाँ जानु, नजानु नजानु क्या, स्पष्ट गरिहाल्ने क्या।
हजुर
अब जसले काम गरेर राम्रो गर्छ त्यसलाई माथि लाने, नगर्नेलाई कारबाही गरिहाल्ने क्या उहाँले चाहिँ।
हजुर, अहिलेको मेयर साम्पाङज्यूले सजिलो, स्पष्ट प्रष्ट है।
धेरै सजिलो क्या, अब स्पष्ट प्रष्ट भनौँ न, प्रष्ट। हजुर,
पहिलेको मेयरहरूले चाहिँ त्यति धेरै।
होइन, उहाँले नि अब राम्रै गर्नुहुन्थ्यो होइन। अब उहाँहरू भनेको राजनीतिकमा हामीले अब कर्मचारी भनेको राजनीतिकमा गइँदैन नि त, त्यो हो
हजुर हजुर हजुर, पहिले त्यति धेरै तपाईँहरूलाई
होइन। माया त सबैले उत्तिकै नै गर्नुहुन्छ, तर
माया उति नै गर्नुहुन्छ, पहिले काममा त्यति धेरै खट्नु पर्दैन थियो भन्ने कुरा आयो होइन?
खट्नु त खट्थ्यौँ भित्रभित्रै, अब मान्छेले अहिले चाहिँ देखिन्छ नि त सबै ठाउँमा राखेर, पहिले चाहिँ देखिँदैन थियो।
हजुर, अहिले त तपाईँहरूले रातभरि खोलामा पनि ड्युटी गर्नुहुन्छ अरे होइन?
गर्छौँ नि दाजु 24 घन्टा।
24 घन्टा।
हजुर, हामी बिहान 3 बजे उठेर जान्छौँ लेडिज पनि।
हजुर, मैले चाहिँ वास्तवमा भन्नुपर्दा पहिले त्यति धेरै नगर प्रहरीहरू सायद देखिँदा देख्यो, त्यति धेरै चर्चा परिचर्चा नभएर होला, वास्तै लाग्दैन थियो क्या।
होइन थियो कि, तर त्यस हामी आएपछि त्यहाँदेखि नै धेरै चाहिँ थियो।
हजुर,
पहिला नै हुनुहुन्थ्यो अरे, पहिल्यैदेखि हुनुहुन्थ्यो नि हाम्रो सर 51 सालदेखि नै हुनुहुन्थ्यो नि काम गर्ने।
त्यही त बालेन शाह आएपछि र हर्क साम्पाङ आएपछि चाहिँ नगर प्रहरीहरूको चाहिँ यति धेरै चर्चा परिचर्चा भयो क्या।
यस्तो अब जति विकास भयो त्यति नै देखिने हो नि त त्यो त।
हजुर
जति धेरै ठाउँमा विकास भयो त्यति नै नगरपालिकालाई खटायो होइन, कर्मचारी पनि खटायो, त्यस्तै
हजुर, त काठमाडौँमा अब केपी ओली, शेरबहादुर देउवाहरूले पहिले जोगाइराखेको क्या पावरले, सरकारी जग्गाहरू पनि त बालेनले त झ्याम झ्याम हान्यो नि त डोजर त नगर प्रहरीले त हानेको हो।
हजुर हो, तर पावर दिनुभयो होइन, उहाँहरूले अधिकार दिनुभयो, त्यही भएर हो।
त्यही भएर चाहिँ त हजुर अधिकार तपाईँहरूलाई नि अहिले फुल पावर छ नि होइन धरानमा?
धेरै छ पहिलाभन्दा दिनुभएको छ।
फुल पावर छ, तपाईँहरूले जरिवाना पनि तिराउन सक्नुहुन्छ अहिले।
तिराएको छौँ नि। अब हामीले पत्र दिने हो, जरिवाना काट्ने भनेको अफिसमा आएर उहाँहरूले काट्ने हो, प्रशासनले काट्ने हो।
हजुर, दिनमा एक दुईवटा जरिवाना तिराइराख्नु हुँदो रहेछ होइन फोहोरहरू गर्नेलाई?
हजुर हजुर, फोहोर मैलाको विशेष गरी अस्ति माथि आबगासीमा नि त अनि काटेको हो।
हजुर हजुर, आज पनि मैले देखेको थिएँ मेयर साम्पाङज्यूको अघि स्ट्याटसतिर।
ए होला।
जरिवाना कति कतिदेखि कतिसम्म राख्नु भएको छ धरान उपमहानगरपालिकाले?
अहिलेसम्म चाहिँ मेरो साहबले के भन्नुभएको छ भने के भन्छ 5,000देखि 1 लाखसम्म भन्नुभएको छ, 1 लाखसम्म।
5,000देखि 1 लाखसम्म।
अब धरान दिसा पिसाब मुक्त क्षेत्र भनेर भन्नुभएको छ, घोषणा गर्नुभएको छ। अब सुर्ती जन्नेको पनि भनिराख्नु भएको छ।
हजुर, सुर्ती जन्ने। हजुर,
अनि अस्ति इन्डियन गाडीलाई पनि हामीले नै माथि 30,000 काटेको नि त, नेपाली भारू चाहिँ 20,000 हो।
30,000 है। पावर देखाउनु भएको छ तपाईँहरूले पनि।
हजुर, पावर भन्दा पनि अब एउटा सचेतनामूलक जस्तै फैलाएको हो एकचोटिलाई।
हजुर, जरिवाना त तिराइहाल्नुपर्छ नि, फटाहरूलाई त छोड्दैन होइन।
हजुर, अब भन्दा भन्दै नलाग्नेले चाहिँ काट्नै पर्छ होइन, बाध्यता हुन्छ हामीलाई काम गर्नु, बाध्यतै हुन्छ कि पर्छ
तर कति साथीहरूले भन्नुहुन्छ बालेनको शैलीमा चाहिँ अलिक धरानको नगर प्रहरीहरू उत्रिएन भन्नुहुन्छ क्या,
होइन नि। त्यो भनेको अब ठाउँमा फिल्डमा खटेको छैन नि त मान्छे, देखेको छैन नि त मान्छेहरू, किन खटेको छैन?
ठाउँ अनुसार हो। हजुर
खटेको छ नि। अब हामीले 24 घन्टा खोलामा खटिरहेको छ, त्यो कसले देखेको छ? देखेको छैन नि त, त्यो फिल्डमा गएर मात्रै देखिने हो नि त।
हजुर, त्यो खोलामा ड्युटी गरेर हामी खिच्नु जानु मिल्छ मिल्दैन?
मिल्छ नि, किन मिल्दैन? तर यस्तो हो कि अब हामीले त्यो ठाउँमा नानी माथि नचढ्नु ल, नचढाउनु त नि, यस्तो हो नि त। हामी यहाँ 24 घन्टा खटिरहेको छौँ होइन, त्यो दुःख त कसले देखेको छैन नि त, त्यो पत्रकार आएको छैन, कसले देखेको छैन नि त त्यो दुःख
हजुर, अलिकति धरानको नगर प्रहरीहरू र पत्रकारहरूको चाहिँ समन्वय हुँदैन कि के हो?
हुन्छ नि। तर पनि अब यस्तो हो नि त, राति उनीहरू आउने कुरा नि त भएन नि त, आउनु हुन नि त। अब हामीले आउनु है भनेर बोलाउने कुरा पनि हुँदैन होइन, उहाँहरू आउनुभयो भने अब भिडियो गर्न लाउने हो, खिच्न लाउने हो, त्यति नै हो नि त।
हजुर, काठमाडौँमा चाहिँ यस्तो टिम छ कि बालेन शाहको टिम र पत्रकारहरूको चाहिँ अरू कसैले थाहा पाउँदैन, समन्वय एकदम राम्रो छ क्या,
हजुर हजुर, यहाँ पनि छ, पहिलाभन्दा धेरै छ नि दाजु त्यसो त।
धेरै छ है।
हजुर
तपाईँहरू चाहेको खण्डमा बालेन शाह भन्दा नि खतरा एक्सनमा उत्रिनुहुन्छ होइन?
सक्छु नि, सकेको छ हामीले। अब जुन हामीले यो ठाउँ यो यति काम गर्न सक्दिनँ थियौँ होला, जुन लकडाउनदेखि चाहिँ हामी यति अब काम गर्न सक्छौँ भन्ने सक्षम भयौँ क्या।
हजुर, त्यही त सक्षम हुनुहुन्छ। अब यो पाक पनि रुँगिराख्नु भएको छ होइन?
हजुर, हामी 10 बजीसम्म बस्छौँ।
यो राति कति बजीसम्म तपाईँहरू यहाँ बस्नुहुन्छ? 10 बजीसम्म।
हजुर,
छोरी मान्छे भए पनि साहसी है तपाईँहरू, यो जागिर खाइसकेपछि।
काम गर्नुपर्छ दाजु, काम गर्नुलाई के पछाडि हट्नु हुँदैन, लाज हुँदैन, डर हुँदैन, काम गर्नु गरिखानुपर्छ नि।
हजुर हजुर, अलिकति म तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँहरूले अहिले यो धरानमा चाहिँ होइन फोहोरहरू जताततै फ्याल्नेलाई कारबाही गरिराख्नु भएको छ, अघि पनि भनिसक्नुभयो 5,000देखि 1 लाखसम्म जरिवाना।
हजुर, 1 लाखसम्म। हजुर, मेरो साहबको भनाइअनुसार हामीले त्यसरी नै चलेको छौँ नि त अहिलेसम्म।
सिटी सफारीहरूलाई अलिकति तपाईँहरूले किन कारबाही गर्नु सक्नु भएन? अलिक एकदमै
त्यो पनि पहिलादेखि धेरै हुँदैछ, किनभने अब तालिम दिँदैछ होइन, अनि के भन्छ त्यो लाइसेन्स नभएको, बिल बुक नभएकोहरूलाई पनि अहिले खोजी भइरहेको छ होइन।
तिप्रा गतिमा। हजुर हजुर, तपाईँलाई म कुनै बेला सम्भव भयो भने पछि भिडियो देखाउँला होइन, म एक्लै हुँदा त अब खिच्नु मैले मिल्दैन बाइक राइड गर्दाखेरि।
अनि हजुर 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 हजुर,
रोडमा अब ओभरटेक गरेर आउँछ ती तिनवटा,
त्यो अहिले धेरै भइरहेछ कि, किनभने अब तर पहिलाभन्दा धेरै राम्रो भएको छ, सुधार भएको छ। म चाहिँ भन्छु पहिलाभन्दा धेरै सुधार भएको छ।
पहिलेभन्दा सुधार भयो हो।
हजुर, पहिलाभन्दा धेरै सुधार भएको छ अहिले, भन्दाखेरि लाग्ने होइन, पहिला त्यस्तो थियो, हुनुहुन्न थियो नि उहाँहरू, अहिले धेरै
हजुर, एकदमै एक्सिडेन्ट अहिले धेरै धरानमा हुन्छ त सिटी सफारी बाइक।
हो, तर पहिला जस्तो छैन। पहिला झन् कति हुन्थ्यो, भिड हुन्थ्यो होइन।
हजुर,
अनि यो लागु औषधको पनि कुरा गरौँ, पहिला जस्तो छैन अहिले।
लागु औषधहरू त अहिले धरानमा
छ नि छ, तर पनि पहिला जस्तो बिक्री छैन नि।
होइन, देखिएको छैन मैले चाहिँ अहिलेसम्म। पहिले अब 2010तिर हामी कलेज पढ्दा चाहिँ बाटबाटै हुन्थ्यो क्या, त्यस्तो मैले देखेको छुइनँ अहिले।
हजुर हजुर
सर्दो खोलातिर पनि हुन्थ्यो, अहिले त्यति छैन। सुधार त अहिले आकाश पताल भएको धरान।
धेरै भएको हो।
मैले भन्नु खोजेको चाहिँ त्यो तपाईँहरूको एउटा अभियान थियो नि, प्रत्येक गाडी लगायत अब सिटी सफारी हुँदै टेम्पू हुँदै त्यो एउटा डस्टबिन राख्ने अभियान थियो।
हजुर चेक गर्ने गाडी टेम्पो। हजुर हजुर थियो, गाडीको पनि छ, त्यो हामीले गरेको हो। अनि टेम्पोको पनि टेम्पोको त थिएन पहिला होइन, गाडीको सुरुमा हामीले गाडीको गरेको हो नि त,
हजुर, यो अभियान अहिले पनि निरन्तर गरिराख्नु भएको छ होइन?
गरिराखेको छ। हजुर
तर यसमा अलिकति कारवाही गर्नु चाहिँ किन ढिलाइ गर्नुभयो तपाईँहरू?
त्यो हामीलाई अब दिनुभएको छैन नि त, कारबाही गरिहाल्नु भनेर।
ए माथिबाट आदेश आएको छैन।
हजुर हजुर अब प्रशासनले सुरु गर्नुहुन्छ, हामी गरिहाल्छौँ।
सुरुमा चाहिँ तपाईँहरूले एकदमै जनचेतना,
सुरुमा त सम्झाउने हो नि त होइन। हजुर हो, सुरुमा सम्झाउने, अब भइहाल्यो
हजुर। तर अभियान सुरु भएको त 2-3 महिनाभन्दा धेरै भइसक्यो त,
भइसक्यो। अब सबैजना खट्नु पऱ्यो नि त, एकजनाले मात्रै हुँदैन।
एकजनाले मात्रै हुँदैन है।
हजुर
अलिकति म तपाईँको ड्युटीको बारेमा पनि सोध्न चाहन्छु। ड्युटी चाहिँ तपाईँहरूको फेरि फेरि हो?
हजुर फेरि फेरि अब घरि डबल पनि पर्न सक्छ होइन, अब फेरि फेरि हुन्छ।
हजुर।
हजुर
तपाईँलाई मैले आज पहिलोचोटि देखेँ कि अस्ता नगर्दा हो कि, त्यही भएर यसो एउटा छोटो जानकारी लिउँ न भनेर।
ए तपाईँले देख्नु भएन, हाम्रो यहाँ चेन्ज हुन्छ नि त, त्यही भएर होला सायद।
हजुर
अब मैले अघि बिहान तल बजारमा 12 बजीसम्म गरेको हो, अनि यहाँ 5 बजीदेखि यहाँ भरे 10 बजीसम्म गर्ने।
हजुर। यो ड्युटी गर्दा कतिको तपाईँहरूलाई कठिनाइ छ,
ठिकै छ, अब त्यस्तो खासै कठिन हुँदैन।
दबाबहरू, थ्रेटहरू?
त्यो भनेको त आफ्नो मनभित्र राख्ने हो क्या, सजिलो न के भन्छ अप्ठ्यारो भनेको त आफूले सहज तरिकाले गर्नु सक्छु भनेपछि त सजिलै हुन्छ।
हजुर। राति पनि सिफ्ट पर्छ तपाईँहरूको लेडिजहरूको पनि?
पर्छ नि, किन पर्दैन।
कति बजीदेखि कति बजे?
हाम्रो अब अहिले बिहानदेखि घरि त बिहानदेखि बेलुकासम्म ड्युटी बस्छ, खाना खानु 2 घन्टा, अनि फेरि 6 बजे छुट्टी भयो, अनि 8 बजे खाना खाएर घरि त त्यो पनि पाइँदैन। मान्छे उठाउनु जा भन्छ होइन, मान्छे उठाउनु जानुपर्छ, कहिले माया घर पुऱ्यायो, घरि हस्पिटल पुऱ्यायो, त्यस्तै हुन्छ।
हजुर।
घरि खोला फुट भन्नु, खोला गाडी कुदो, खाना खाने टाइम पनि हुँदैन, त्यस्तो हुन्छ।
घर जाने त सम्भवै छैन है।
छैन हजुर, सम्भव नै हुँदैन। कोरोनाको बेला झन् म 16 दिनमा खाना खानु गएको थिएँ, एकछिन त्यो पनि फर्केर आइहालेको क्या, एकछिनमा।
24 घन्टा भन्दा नि हुन्छ है तपाईँहरूको ड्युटी?
हजुर धेरै ड्युटी त धेरै पर्छ, तर अब फेरि घरमा बस्दा पनि उयो हुँदो रहेछ क्या दाजु, यो काम गर्ने बानी भएपछि नि अल्छी हुँदो रहेछ।
हजुर। स्टुडेन्ट त होइन नि तपाईँ होइन?
स्टुडेन्ट होइन
तर फ्यासिलिटी त हुँदो रहेछ नि तपाईँहरूको पनि होइन पढ्नेलाई?
मिलाएर, तर अहिले छैन खासै।
मैले यो कसरी तपाईँले यो प्रश्न राखेँ भने काठमाडौँको एउटा लेडिजलाई मैले इन्टरभ्यू लिँदाखेरि उसले नगर प्रहरीमा लागेर डिग्री गर्नुभएछ क्या।
त्यो चाहिँ कसरी भने नि, अब कमान्डर अनुसार पनि हुन्छ, प्लस मान्छे अब यहाँ काम गर्ने कर्मचारी सङ्ख्या अनुसार पनि हुन्छ होइन।
हजुर हजुर
कमान्डरले पनि अब बिचरा त्यो मान्छे छ काम धेरै भने त मान्छे छैन काम धेरै भने कसरी छोड्न सक्छ त होइन। चेप्ने भनेको कमान्डरलाई हो, हो कि होइन भन्नुहोस् त।
हजुर।
अनि अब भरे काम गर्ने मान्छे छैन भने त आफूले सङ्घमा काम गर्नुपर्ने हुन्छ, भरे काम गर्ने ठाउँमै मान्छे छैन भने कसरी छोड्नु त, त्यो हुँदैन नि। त्यो हाम्रोमा चाहिँ त्यस्तो खासै छैन,
तपाईँहरूलाई यहाँ काम गर्दा गर्दा कुनै ठाउँमा त्यस्तो चुनौतीहरू त भएको छैन नि है? अब काठमाडौँमा त कति ठाउँ होइन, अब डोजर हान्दाखेरि अब नगर प्रहरीहरूको गाडी नै फुट्यो, पत्रकार साथीहरूको क्यामेरै फुट्यो, त्यस्तो त छैन नि घटना?
त्यस्तो आएको छैन, अब आउन सक्छ।
आउने सम्भावना धेरै छ।
हजुर आउने सम्भावना चाहिँ छ।
यहाँ पनि मेयर सामाङज्यूले अस्ति स्ट्याटस हेरेको थिएँ, अब मेरो पनि
हजुर हजुर हो, अब त्यो किन
डोजर निकाल्ने पालो आउँदैछ भन्नुभयो क्या उहाँले, चेतावनी दिइसक्नुभयो क्या।
आउन सक्छ, अब त्यो आउँदैन भनेर भन्न सकिँदैन। हजुर हजुर
खास यो सरकारी जग्गाहरू ओगटेर बस्नेलाई त होइन नि, हो नि होइन बहिनी?
हो।
अब तपाईँहरू त राष्ट्रसेवक हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब यत्रो लङ टाइम जागिर खाइसक्नुभयो।
अब तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब यस्तो मान्छे जन्मिनु पनि हुन्न होला होइन, धेरै प्रगति गर्नुभएको छ।
हजुर। हर्क साम्पाङ जस्तो मान्छे जन्मिँदैन।
हजुर
आदेश दियो भने तपाईँहरू जस्तो शैलीमा पनि उत्रिन सक्नुहुन्छ होइन?
सक्छु नि दाजु, सक्छु, कर्म ए काम गर्न सक्छु भनेर यो ठाउँमा आएको छु, कसरी सक्दिनँ त भनिन्छ होला र।
बालेन भन्दा नि कडा शैलीमा
सकिन्छ नि, किन सकिँदैन? आदेश आउनु पर्यो, आदेश आउनु पर्यो।
आदेश आयो भने
अब आदेश नआएको त कसरी एक्लै त गर्नु सक्छ?
देशको लागि जे गर्नु पनि तयार।
हजुर हजुर हो,
हस्, तपाईँलाई एक संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।